आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
यदि म खाडीमा बालुवा चाल्दा चाल्दै मरेँ भने दुःख नमानी ताकबत्ती दिनु है बा।
म जसरी पनि तपाईँको सामु उसलाई ल्याइदिन्छु।
हेर्नुहोस्, मैले सम्मान गरेर मात्रै अहिलेसम्म केही भनेको छैन। जस्तो भए नि आफ्नो सन्तानको माया हुन्छ। म चुप लाएर बस्न मेरो नैतिकताले नै दिएन। अब म कानुनसम्म नै पुग्न सक्छु।
दाइ, म परिबन्धमा परेको छु। समयले मलाई यति शान्त बनाएको छ कि न कोहीसँग बहस गर्न मन लाग्छ, न कसैलाई बुझाउन मन लाग्छ। मलाई एक मौका दिनुहोस् दाइ, म उसलाई जसरी भए पनि खोजेर ल्याउँछु। मैले उसको सोझोपनाको फाइदा उठाएँ। म जहाँबाट जसरी भए पनि उसलाई ल्याउँछु दाइ। मलाई जस्तो सजाय दिए पनि मलाई मन्जुर छ दाइ, तर आफूले गरेको गल्तीको सजाय मलाई पनि आफैलाई दिन मन छ। अञ्जलीबाट धेरै कुरा सिक्ने मौका पाएँ। मलाई पनि गुनासो छ दाइ, मलाई मान्छे बनाए अनि धन्यवाद समेत भन्ने मौका नदिई गई।
सबु,
हजुर।
यदि भोलि म मरेँ भने तिमी के गर्छौ? नरिसाउ न, बा केही भनिहाल्छौ कि भनेर जिस्काएको के?
गाउँ समाज सबैले देखेका छन्, मैले बुहारी बनाएर होइन छोरी बनाएर यो घरमा भित्राएको। त्यसैले यो चिरिएको घाउमा नुनचुक छर्किने काम चाहिँ नगरिदिनु होला।
त्यस्तो होइन, यसको कारणले गर्दा हामी सबैलाई खतरा हुन सक्छ। त्यसैले अहिले नै यति बेला नै यसलाई यो गाउँबाट डाँडा कटाउनु पर्छ।
कसले कटाउँदो रहेछ हेर्छु म पनि।
कसैको सम्मान गर्न सकिँदैन भने अपमान पनि नगरिदिनु होला। दुखाइको महत्त्व अचानक थाहा हुन्छ, खुकुरीलाई होइन।
मलाई मात्र भगवान्ले किन यस्तो गर्छन्? सायद मेरो भाग्यमै खोटो भएर होला। अक्सर राम्रो र मिठो चिजहरू छोटो नै हुन्छन्। म त अरूले आगो लगाएर छोडेको खरानी जस्तै भइसकेँ। अब त आँसुले पनि सराप्न थाल्छ होला। मेरो कारणले गर्दा जहिले तिमीले दुःख पाउँछौ। अब यसमा नपर, जे हुन्छ जसो हुन्छ म आफै सहौला। आखिरमा जे जस्तो भए पनि आँसुले नै त दुःख पाउने रहेछ। अबदेखि तिमी मेरो सामु नआएकै राम्रो। म अब सहन सक्दिनँ, धेरै नै थाकिसकेँ। आफ्नालाई खुसी बनाउनुको लागि आफ्नो जीवन नै आहुति गर्नुपर्दो रहेछ। मैले त्यो मेरो सपनाहरू पनि देख्न नपाउने रहेछु। तिमी मेरो सामु आयो भने मलाई झन् गाह्रो हुन्छ, म सहन सक्दिनँ। त्यसैले तिमी यहाँबाट जाऊ।
हामी एउटै बाटो हिँडेका सहयात्री थियौँ। आधा बाटो आएपछि बाटो नै परिवर्तन गर्नुपर्ने बाध्य आइलाग्यो। तिमीले सहजै स्वीकार्यौ, मैले सहन सकिनँ। मैले सबै दोष तिमीमाथि लगाउन खोजेको पनि होइन। हामी आफैले छुट्टिने निर्णय लिएका थियौँ। राम्रै थियो, म पनि अगाडि बढ्ने कोसिस गरिरहेको थिएँ। म आफूभन्दा पनि तिमीलाई देखेर खुसी हुने मान्छे, तिम्रो हितको लागि सधैँ उभिने मान्छे। तिमी गलत कहिले हुनै सक्दैनौ। संसारले हरेक नियमसँग लड्न सिकाएको छ। अब तिमी आफै उठ्नुपर्छ। तिमीले आफ्नो मनबाट मलाई निकालेर अरू कसैलाई राखिसकेको छौ। म फेरि पनि तगारो बनेर कहिले आउँदिनँ। कहिलेकाहीँ जीवनको बाटोले यस्तो मोड लिन्छ, न भेट्न सकिन्छ न छुट्न। तिमी मेरो जीवनको त्यो पात्र थियौ जसले एउटा छाप छाडिदियो।
अबदेखि मेरो खुसी हुने अधिकार पनि सकियो। तिमी आफ्नो जीवन राम्रो बनाउनु। तिमी अब यहाँ मेरो मन फर्काउँछु भनेर नआएकै राम्रो। म त औँसीको रात चन्द्रमामा देखिने दाग जस्तै भएकी छु। तिमीले जीवनभरि साथ दिने मान्छे भेटेका छौ, उसलाई कहिले पनि धोका नदिनु। आफूले भोगेको पीडा अरूको देख्दा पनि आफ्नो जस्तै लाग्दो रहेछ।
दाइ, निराश देखिनुहुन्छ त, कुनै ठुलै समस्यामा पर्नुभयो कि के हो?
खोइ भाइ, यो घडीले पनि कहिल्यै नछोड्ने भयो। कथाहरू सुनाउँदै गर्दा एउटा कहानी बन्न सक्छ।
मलाई सबै थाहा छ। त्यो माथि अभिषेक थापा तपाईँको ज्वाइँ होइन?
हो, तर तपाईँलाई कसरी थाहा भयो?
यसमा पनि सानो कथा छ दाजु, सुनाउँदै गरौँला। मैले पनि सकेको सहयोग तपाईँलाई गर्छु।
हेर साइला, यस्तो अवस्थामा मैले यो कुरा त गर्नु नहुने हो, तर गर्नुपर्ने बाध्यता आयो। मैले जसको आशामा पैसा दिएको थिएँ अब त्यो मान्छे नै नरहेपछि मेरो पैसा कसले असुल उपर गर्छ? त्यही भएर मलाई आजै अहिले नै यति बेलै मेरो पैसा चाहिन्छ।
छोरो मरेर गए पनि म मरेको छैन। यस्तो बेलामा आउनु अलि उचित थिएन कि? म मेरो सम्पत्ति बेचेर भए पनि तपाईँको ऋणबाट मुक्त हुन्छु। छोराको काम सकिन त दिनुहोला।
ए, अब मलाई अर्ती दिने भएको? मेरै घरको नुन खाएर मैसँग ठुलो कुरा? मेरो धेरै पर्खिने बानी छैन। मैले पैसा कमाउनको लागि दिएको, माया मार्नको लागि होइन। त्यही भएर मलाई पैसा अहिले यहीँ यति बेलै चाहिन्छ।
हामीलाई पनि कसैले लुटेर ल्याएको सम्पत्ति चाहिएको छैन। हामी तपाईँको ऋण नतिरिकन मर्दैनौँ। यसो मान्छे हेर्दा त बुझ्ने जस्तो देखिनुहुन्छ, अनि मन चाहिँ के भएको? हुन त यसै गरी खान पल्केकाहरूलाई के भन्नु। अहिले तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
बोलेको वचन त पुरा गर्नुपर्छ होला। म पछि हट्ने खालको मान्छे होइन। मेरो व्यवहार यहाँ मात्रै होइन, पुरै गाउँमा छ। तर म यहाँसम्म आउन बाध्य भएँ। मेरो पनि पैसा बोटमै त फल्दैन होला। म निकै शान्त स्वभावको मान्छे हुँ, तर मैले कुरूप व्यवहार देखाउनु नपरोस्।
मैले आजसम्म तपाईँको वचन कहिले काटेको छु र? तपाईँ त लागेको घाउमा मलमभन्दा पनि खुर्सानी छर्किन आउनुभयो। यदि त्यो ऋण तिरेपछि छोराको आत्माले पनि शान्ति पाउँथ्यो होला। मैले पनि रहरले छोरालाई विदेश पठाएको होइन। मलाई पनि छोरा मार्ने रहर थिएन। तपाईँ त यसरी आउनुभयो कि आँखाले देख्दा पनि हाम्रो घरमा पैसाको बोरा लुकाएर राखिएको छ जसरी। हामीले खाएका छौँ, तिर्छौँ पनि। पीडामाथि पीडा थप्न नआइदिनु होला। म समय मिलाएर आउँछु अनि के गर्नुपर्छ गरौँला।
ठिक छ, यो विषयमा म केही सोचौँला।
समयले साथ नदिएपछि सबैको घेराभित्र परिने रहेछ। आफन्तको नाता लाग्नेले नै लात हान्न खोजेपछि कसको के नै लाग्छ र?
भाइ नमस्कार।
नमस्कार भाइ, के भन्न आयो? बस न।
तपाईँहरूले अझै पनि मलाई नराम्रो देख्नुभएको होला। मेरो जीवनमा यस्ता सयौँ उतार चढावहरू भए। यसको निम्ति म लड्दा लड्दा नसकेर थाकेर बसेको मान्छे। आफ्नो गुमाउँदाको पीडा मलाई पनि राम्रोसँग थाहा छ। त्यसैले सहन नसकेर बोल्न बाध्य भएको हुँ। यदि तपाईँहरूको मनमा त्यस्तो केही लागेको छ भने मलाई माफ गरिदिनु होला।
होइन भाइ, तिम्रो ठाउँमा तिमी सही छौ। मैले बोल्नु पर्ने कुरा तिमीले बोल्यौ, त्यसको लागि तिमीलाई धन्यवाद छ भाइ।
मैले यही ठाउँमा उभिएर तपाईँसँग मेरो संसार मागेको थिएँ। तपाईँले सहमति दिनु भएन। सबैले मागेको चिज पुरा हुनुपर्छ भन्ने पनि छैन। मैले पनि सम्हाल्न सक्दिनँ थिएँ होला। सायद तपाईँले म माथि भरोसा गर्न सक्नु भएन होला। म संसारको सबैभन्दा ठुलो महल त बनाएर राख्न सक्दिनँ थिएँ, तर तर खुसी पक्कै दिन्थ्यो होला। तर पनि म खुसी नै थिएँ। उसको आँखाबाट आँसु देख्न नपरोस् भन्ने सोचेको थिएँ, तर भगवान्ले ऊ खुसी भएको हेर्न सकेनन् र मैले दुःख पाएको।
मैले पनि उसको भविष्य बनाइदिन लागेको, तर असफल भएँ। सबैको नजरबाट जोगाउन सकिएन। म पनि थाकिसकेँ हौ भाइ, कतिजनाको चित्त बुझाएर सक्नु। गलत हो भनेर थाहा पाउँदा पनि रोक्न सकिँदैन।
सबैको आफ्नै स्वार्थ होला। तपाईँ हामीले बोलेर केही हुँदैन दाइ। तपाईँसँग त्यो अधिकार भएकोले म सवितालाई साथ दिन्छु, यदि उसको मन्जुरी छ भने।
कसैको बुहारी हो, अब मैले बोल्न उचित ठानिँदैन भाइ।
मलाई पनि यति सजिलो छैन, उसको दुःख देख्न नसकेर मात्रै हो। मलाई पनि राम्रोसँग थाहा छ, मैले यो कुरा भन्दा उसले सहन सक्दिनँ। मलाई पनि उसको जीवन उजाड बनाउन मन त होइन, तर पनि मनमा परिसकेपछि छटपटी हुँदो रहेछ दाइ। त्यो कुरा उसलाई नभनिदिनुहोस्। हस् त दाइ, म जान्छु अहिले।
निकै गहिरो पो सोध्नुभयो, त्यस्तो के पर्यो हजुर?
बिचरी त्यसलाई हेर त, त्यसको निकै लोभ लाग्दो जवानी यत्तिकै खेर जाने भयो। मैले त्यसलाई साथ दिएँ भने त मलाई पनि धर्म हुन्छ, उसलाई पनि। मैले गलत त सोचिनँ नि होइन केटा?
छैन हजुर।
तँलाई त्यस्तो लाग्दैन भने म कसरी गलत हुन सक्छु र? हेर्नु केटा,
मैले अघि नै भनिसकेँ, किन बारम्बार जिस्काउन आउनुहुन्छ? हो, पैसा लिएको छु, तिर्छु पनि। एकचोटिको लागि मानवता भन्ने चिज पनि देखाइदिनुहोस् न।
तिमीले गलत बुझ्यौ साइला, म तिमीलाई दुःख दिन आएको होइन। म त तिमीसँग एउटा चिज सौदा गरौँ भनेर बाटैबाट फर्केर आएको।
कस्तो सौदा हजुर?
म सिधा मान्छे, सिधा सिधा कुरा गर्छु। मलाई बाङ्गो अनि घुमाएर कुरा गर्न आउँदैन। अब सकिएको कुरामा अल्झिनु पनि हुँदैन। तिमीले मसँग एउटा कुरामा सम्झौता गर्नु पर्यो।
कस्तो सम्झौता?
हेर साइला दाइ, तिम्रो बुहारीको आधाभन्दा बढी नै उमेर बाँकी छ। अब उनका पनि केही इच्छा आकाङ्क्षा होलान्, सपना होलान्। अब यही उमेरमा यस्तो अवस्था आउँछ भनेर कसले सोचेको थियो र? म पनि सबैका भलाइका लागि उभिने मान्छे हुँ। यदि तिमीलाई समस्या पर्दैन भने म तिम्री बुहारीसँग बिहे गर्न चाहन्छु। यसका लागि मलाई तिम्रो अनुमति चाहिन्छ।
छोराको वियोगबाट हामी निस्किन पाएका छैनौँ। हामीलाई लागेको घाउ अझै कमलै छ। तपाईँ राम्रो हितको लागि लड्नुहुन्छ भने मलम लिएर आउनुहोस्, खुकुरी होइन।
म पनि मलम नै बन्न खोजेको हो। बुझ्नेले कसरी बुझ्छन् त्यसमा भर पर्छ। अब यति राम्रो अफर दिँदा पनि लत्याउँछौ भने मलाई भन्नु केही पनि छैन।
एउटा बाउले आफ्नो छोरीलाई पैसाको लागि कहाँ बेचेको सुन्नुभएको छ तपाईँले? मलाई माफ गर्नुहोला, तपाईँ यो गाउँको गण्यमान्य हुनुहुन्छ भन्दैमा बाउबाजेले जोडिदिएको सम्पत्तिको घमण्ड नगर्नुहोला। मैले राम्रोसँग चिन्छु तपाईँलाई, यस्तो कुरा गर्न लाज लाग्दैन? यो कुरा बुहारीले सुनिन् भने के पस्ला मनमा? तपाईँ यहाँबाट गइहाल्नुहोस्।
ल ठिक छ, म यसमा सहमति छु। म कसैलाई पनि जबरजस्ती गर्दिनँ। मैले त मनमा लागेको कुरा गरेको हुँ। यदि हुँदैन भने म बारम्बार यहाँ आइराख्दिनँ। बाँकी कुरा मैले अघि नै भनिसकेको छु।
आजदेखि यस्तो नीच र घटिया सोच बोकेर यो आँगनमा पाइला टेकेको मैले देख्न नपरोस्। तपाईँलाई पो आफ्नो इज्जतको डर नहोला। हामीले धन सम्पत्ति कमाउन नसके पनि इज्जत त कमाएका छौँ। तैपनि लिलामी गर्ने सोचले आउनुभएको छ भने आफ्नो बाटो लाग्नुहोस्।
कुरा त निकै भारी गर्ने भएछौ त साइला दाइ। हेरौँला तिम्रो यो फुर्ती कहिलेसम्म हुँदो रहेछ। एक।
तिमी आयो, मलाई एक्लै रुवाउन सिकाएर गयो। म त खोइ के भन्नु र अब। तिमी त पर्खे भेल जस्तै रहेछौ, एक्कासी उर्लेर आयो, फेरि बिस्तारै सुकेर गयो। म तिमीले देखाएको बाटाहरूमा निरन्तर बगिरहेँ। अझै पनि तिम्रो त्यो न्यानो न्यानो माया मनभरि बोकेर बसिरहेको छु। जहाँसम्म बग्छु त्यहाँसम्म तिमीसँगै सपनालाई पनि साथमै लिएर बग्छु।
जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन। पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति